साँचो अर्थमा अवस्था परिवर्तनै हो। व्यवस्था परिवर्तन भने के त भने पार्टीको मान्छे एउटा लफङ्गा अहिलेसम्मको इतिहासमा है, भविष्यमा महान सोची नसक्नुको अकल्पनीय मान्छे आएछ भने भगवान जान्नुहोस्। आजसम्मको हिसाबले भन्ने हो भने पार्टीको एउटा मान्छेलाई बकस दिएको भरको राष्ट्रपतीय प्रणाली भन्दा देश निर्माण गर्ने संस्थाको राजा बेस भने मात्र हो। राष्ट्रिय जोक र आम करोडौँ जनताले दुःख पाउनुपर्ने, देशको पसिना मासिनुपर्ने, देशको इज्जत बर्बाद हुनुपर्ने, युवा जति देश छोडेर भाग्नुपर्ने, बुढाबुढी जतिले औषधि खान नपाउने, हुँदा हुँदा आफूले कमाएको दुई पैसा चाहिँ रात दिन देखिरहेछौँ नि। यो चाहिँ नि यो तपाईँको चाहिँ नि यो ब्याङ्क र सहकारीको चाहिँ नि लुटिएर चाहिँ औषधि खान नपाएर मान्छे मरिरहनु पर्ने, त्यो पनि सरकारले दिने त कुरा छाडिदिनुहोस्, आफूले जोगाएर राखेको आफ्नो उपचारको, आफ्नो छोराछोरीको पढाइको वा चाहिँ नि बिहाबारीको वा केही हुन्छ नि, सोचेर सम्झेर राखेको चिजै लुटेर खाइदिने। आज कारवाही गर्न ढिला किन भइरहेछ? संसारले हामीलाई चिनेको र देखेको यही हो विकास। तपाईँले यत्रो विकासको व्याख्या गरिरहनु भएको, नैतिक विकास छैन, इमानमा विकास छैन, मेहनतमा विकास छैन, चोर फटा जतिले मात्रै खाएको छ, सज्जन जति राज्य व्यवस्थाको अङ्ग नै भएन भने।